So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। टक्क म चाहिँ आज चाहिँ यस्तो राम्रोसँग सुतेँ, यस्तो राम्रोसँग सुतेँ, जिउ पनि रिकभर भयो होइन। अलिकति धेरै सुतेँ म होइन। आउनु अब हिजो म कहीँ पनि गइनँ नि त, बाहिरतिर पनि कहीँ पनि गइनँ। उताबाट आउने बित्तिकै म ननुहाइकन म यत्तिकै सुतेँ। अहिले टक्क उठेर र टक्क नुहाएर र फ्रेस भएर टक्क बाहिर बसिरहेको छु गाइज होइन। अब यहाँ काम गर्नलाई यो मिलाउनलाई धेरै गाह्रो छ क्या गाइज। अब आज काम भोलि अलिकति गाह्रो होला जस्तो भइरहेछ भनेदेखि आज रेस्ट गरेर यो मिलाइहाल्नु, ब्यालेन्स मिलाइहाल्नुपर्छ के, नत्र फेरि आज अब गाह्रो गरौँको गऱ्यो, भोलि पनि गाह्रो गरौँको गऱ्यो भनेदेखि पर्सि त सुत्ने नै हो क्या। 3-4 दिन कति दिन सुतिन्छ थाहै हुँदैन गाइज होइन। रुगाखोकी लाग्न लाग्यो भनेदेखि अलिकति धेरै ध्यान दिनुपर्ने क्या यो ठाउँमा चाहिँ। मैले चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ क्या यो, मलाई थाहै थिएन कि यति धेरै ध्यान दिनुपर्छ, यति धेरै होइन केयर गर्नुपर्छ आफ्नो होइन। आफ्नो केयर यस्तो भयो भनेदेखि मात्रै काम हुनेछ होइन। म अलिकति म सारसाउदो छु, म बलियो छु भने मात्रै मेरो भ्यालु रहेछ भन्ने कुरा चाहिँ बुझियो गाइज होइन। त्यो भएको कारणले चाहिँ आफ्नो केयर आफै गर्नुपर्ने रहेछ गाइज होइन। म पनि अब केयर गर्न थालिरहेको छु आफ्नै। ल गाइज, अहिले चाहिँ अब त्यही नै हो होइन। ढिलो ढिलो पनि भइसक्यो, अलिक धेरै बेर यताउता कामसाम गरियो होइन। यहाँ पनि अलिअलि कामसाम थियो, त्यो कामसाम सकाएर अब चाहिँ म काममा निस्किनु पर्ने हुन्छ। आज चाहिँ अब मेरो डेलिभरी छैन होला होइन। हिजो मेरो अर्को साथी चाहिँ अर्को काममा सिफ्ट भएर डे नाइटको डेको काममा सिफ्ट भएर म चाहिँ डेलिभरी दिनुपर्ने त्यस्तो सिस्टम बनाएको थियो। मैले चाहिँ मिलाउनु दुवैतिर गर्नुपर्ने, भित्र नगरेर बाहिर गर्नुपर्ने थियो। त्यो कारणले मैले हिजोको काम मेरो सकाइदिएँ। अब आजदेखि मेरो फेरि जसको जस्तै रेगुलर त्यही नै छ, गर्नुपर्ने छ गाइज मिलाएर, अब त्यही नै हो होइन। अहिलेलाई चाहिँ म निस्किन्छु सिधै काममा, तपाईँहरू हेर्दै गर्नु होला है त। ल ल त गाइज, आज चाहिँ निस्किनलाई चाहिँ अलिकति ढिला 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 भयो होइन। अब टक्क बाहिर एक लट सर राउन्ड हान्नुपर्ने हुन्छ गाइज होइन। म टक्क कपडा सपडा लगाएर रेडी भइसकेँ, कामसाम सकाएँ। आज त अलिकति फेस पनि उज्यालो उज्यालो देखिरहेको होला हिजोभन्दा त है। हिजोभन्दा आज अलिकति रिकभर भएको छु राम्रोसित। जिउ पनि हलुका भएको छ, जे होस् सन्चो भएको छ, जिउ यताउता चलाउँदा नि ठिक्क भएको छ होइन। आजको दिन राम्रैसँग बितेको छ, काममा पनि नराम्रो त्यस्तो केही पनि भएको छैन, गाली गलौज त्यस्तो केही पनि खाएको छैन गाइज होइन। जे होस् खुसी लागेको छ, यसरी दिन बित्यो भने खुसी लाग्छ गाइज। अरू त सब यस्तै हो। अब टक्कहरू तपाईँहरूलाई म देखाउँदै गर्छु है त। ल आमामा चिसो गाइज बाहिर त हेर्नु न हावा चलेको ल। ए बा बाहिर त लास्ट चिसो पो रहेछ त यार। मलाई थाहै थिएन, जाकेट साकेट नहालिकन जोतमा हिँडिदिएको। हेर्नु न ल, झन्डा फरफर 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 गरेर ल चिसो हावा चल्दैछ यार बाहिर त। आमामामा आज कठ्याइदिन्छ जस्तो लागिरहेको छ मलाई, कठ्याइदिन्छ गाइज आज मजासित। गाइज म पनि मान्छे त अचम्मको मान्छे छु है। तपाईँहरू यसो याद गर्नु त, हिजो भर्खर होइन बिरामी भयो भन्दै थिएँ म, कमजोर भयो भन्दै थिएँ, तर म आज फ्रेस भइसकेँ, निको भइसकेँ। मलाई आज त्यस्तो केही फिलै भएको छैन के होइन। तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ हिजो मैले नाटक गरेँ भन्न पनि सक्नुहुन्छ होइन, जे भन्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। तर हिजो मलाई कस्तो फिल भइरहेको थियो भनेदेखि है, म थाम्नै नसक्ने फिल भइरहेको थियो। आज मलाई केही फिल त्यस्तो केही नर्मल दिन जस्तो भइसकेको छ के होइन, नर्मल दिन भइसकेको छ। के भएर यस्तो भयो होइन, मलाई के भएर यस्तो जादु फिल जादु भयो होइन। म 10 घन्टा 11 घन्टा सुत्थेँ हिजो होइन। खास भन्नुपर्दा 10 घन्टा एकचोटि नबिउजिकन 10 घन्टा म सुत्थेँ राम्रोसित। निन्द्रा एकदम मिठो लागेको थियो होइन। अलिकति पातलो निन्द्रा भए पनि छस्रक्क मलाई फेरि अलिकति केही छासा छुसुक्क भयो भनेदेखि निन्द्रा खुलिहाल्ने मान्छे हो खास म हुन चाहिँ। तर हिजो मलाई अलिकति गाह्रै भइसकेको थियो गाइस, अलिकति साह्रै भइसकेको थियो। त्यो भएको कारणले म राम्रोसित सुतेर टक्क बाहिर निस्किन पाएँ आज। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। आज त्यस्तो बिरामी जस्तो फेस पनि देखिरहेको छैन होला। आज अलिकति फ्रेस फ्रेस है, ह्यान्डसम, त्यो खत्रै ह्यान्डसम क्या।
नम्बर 1 ह्यान्डसम देखिरह होला आज होइन। त्यो छु म फेरि हो, मलाई त थाहा छ है, अरूले नभन्दै पनि म छु क्या अब होइन। अरूले भन्दैनन् यार, फुर्सद नभएको हो क्या अरूको है, ह्यान्डसम छस् भनिदिनुलाई। अब आफ्नै आफै छु भन्ने है, ऐना सैना हेऱ्यो ठिकै छ, यत्तिको भए त हुन्छ भने जस्तो आफैलाई फिल हुन्छ क्या फेरि, के हो के हो यार, म अचम्म लाग्छ भने गाइस। ल त्यही नै हो। अघि नै चिसो चिसो हावा चलिरहेको थियो, अहिले हावासावा केही पनि छैन, ढ्यापढुप बन्द भइसकेको छ गाइस, तपाईँले देख्न सक्नुहुन्छ अहिले होइन। सबजना मान्छेहरू सुते भएर हो कि के हो, टक्क अहिले त्यस्तो हावासावा केही पनि चलेको छैन। मस्जिद यस्तै बिरानो मस्जिद भएर बसिरहेको छ, हेर्नु न मस्जिद बिरानो छ क्या यो मस्जिद, कोही छैन, सन्नाटा छाएको छ। तर अहिले एकछिनमा गाइस मान्छे यहाँ फुल हुन्छ क्या, फुल हुन्छ, मान्छे धेरै हुन्छ। अझ फ्राइडेको दिन त यहाँभरि क्या पुरै अगाडि यहाँदेखिबाट यो फुल, यो पार्किङ सार्किङ केही हुँदैन त गाइस फ्राइडेको दिन होइन। त्यो दिन चाहिँ खत्रै नमाज, त्यो हमास कि के हुन्छ क्या, त्यो सबजना नमाज पढ्छन् क्या 12 बजे होइन। यो पुरै फुल हुन्छ क्या, उतादेखिबाट घुमेर यता पुरै यो पार्कभरि होइन, यस्तो फुल हुन्छ गाइस है। हेर्दाखेरि चाहिँ होस् हामीलाई चाहिँ मजा आउँछ। अब त्यो त्यहाँ केही न केही रहस्य होला होइन, रहस्य हो कि रहस्य के हो होइन, त्यो छ है, बवाल मजा आउँछ हेर्नलाई। ल गाइस त्यही नै हो। अब यहाँ टक्क अलिकति पानी खाने दाउ गरिरहेको छु मैले, पानी सानी खाएर निस्किनु पर्ने हुन्छ यहाँबाट है त। ल यस्तो न्यानो फिल भइरहेछ गाइज यहाँ बस्दाखेरि त है, यस्तो न्यानो फिल भइरहेछ। अघि नै आएर म यहाँ बसेँ एकछिन होइन, टक्क पानी सानी हानेर, पानी हाल्ने बित्तिकै अलिकति चिसो चिसो भएको थियो, यहाँ बसेको डल्लो पर्दाखेरि त लास्ट मजा आउने क्या यो रोडको छेउमा है। गाडीहरू सर त्यहाँबाट गइरहेछ, टक्क यहाँबाट गाडी हेर्दै आनन्दले बस्दै छु क्या गाइज म, क्या मजा आउने ठाउँ क्या यो। टक्क माथि छत सत छ होइन, नाङ्गो आकाशले पनि भेट्दैन, जे होस् आनन्द आउने ठाउँ छ यार यहाँ। रुममा जानुपर्ने छ, टाइम गन्दै हिसाब गर्दै जानुपर्ने छ क्या, हिसाब गर्दै बस्नुपर्ने छ क्या। अब टाइम अब 5 मिनट यहाँ बस्छु अनि 5 मिनटमा रुममा पुग्छु, 10 मिनटमा नुहाइसक्छु है। यस्तो यस्तो हिसाब गर्नुपर्ने कि के हो के हो यार, गिद्दी लाग्ने भने। अब म यति बजे ठ्याक्कै सुत्छु, यति बजे सुतेर उठ्छु, के हो यार, नाना भाटी हो के के आइया यस्तो भएछ गाइस। जिउ त मसाज भएछ आज त यार, मसाज भएछ गाइस, आज जिउ मसाज भएछ यार भने जस्तो भएछ। ल जे होस् ठिकै भयो। मान्छे हेर्नु न ल, जाडोले डल्लो पर्दै हिँड्यो, यस्तो छ। अनि म कस्तो कस्तो मान्छे होला क्या, म फलामको मान्छे होला क्या म त। आम्मा चिसो यताबाट आइरहेको रहेछ गाइस, थाहै थिएन यार। चिसो चिसो छ गाइस बाहिर त आज। अब अलिकति हेर्दाखेरि चाहिँ खुल्लाम खुल्ला छ आकाश हेरेन है, टक्क खुल्लाम खुल्ला भइसकेपछि चिसो भइहाल्छ नि। अब त्यो बुढापाकाले भन्छन् कि आज बादलले आकाश छोडेछ, कस्तो चिसो हुन्छ आज, शीत पर्छ, ल है बाबु बिस्कुन सिस्कुन भित्र हालेर सुत, आम्मामा त्यस्तो भनिदिनु, लुगा बाहिर नझुन्डा आज शीत पर्छ। बुढापाकाहरूलाई सब थाहा हुन्छ के है। यसो आकाश हेरेर ए 3 बज्न लागेछ, आकाश हेरेर 3 बज्न लागेछ थाहा हुन्छ यार। पहिला पहिला अनि स्कुल जाँदाखेरि कस्तो हुन्छ भने अब ढिलो भइसकेको हुन्थ्यो होइन, अब घडीसडी त हुन्थेन मसित, बुढापाकालाई सोध्ने के बा कति बज्यो भनेर। बाजेहरूसँग नि घडीसडी चाहिँ हुँदैन थियो, तैपनि बाजेहरूले भनिदिन्थ्यो क्या ठ्याक्कै यति बज्न लाग्छ हेरेर जा हेरेर गर भन्थ्यो कि, यति ठ्याक्कै भनिदिने क्या। अब त्यो मिल्ने फेरि त्यो हुन चाहिँ ठ्याक्कै मिल्ने थियो होइन, यति बज्न लाग्छ यस्तो भएको छ सबै भनिदिन्थ्यो मिलाएर, हामी स्कुल पुग्थ्यौँ क्या त्यसरी। त्यो जे होस् बुढापाकालाई बुझेको मान्छेहरूलाई थाहा हुने क्या, यो आकाश हेरेर थाहा हुने होइन, घाम कहाँनिर पुगेर डुब्न लाग्यो यति बज्न लाग्यो थाहा हुने, सबै थाहा हुने कि बुढापाका मान्छेहरूलाई यार। मलाई त्यो कुरा देखेर चाहिँ अचम्म लाग्छ न, भोलि पर्सि पनि हामीलाई थाहा हुने हो कि है। अहिले त थाहा हुँदैन यार मलाई त के हो के हो, घडी मोबाइल हेरेर त बिर्सिन्छु। एउटा मान्छे छिरेको थियो गाइज होइन, लिफ्टभित्र एउटा मान्छे छिरेको थियो। ल हेर्नु न यहाँ, ऊ जानुपर्ने 4मा थियो, ऊ 4मा गयो, यहाँ 6मा दबाइदिएर गयो। अब पनौती लाग्छ क्या, अब के गर्नु भने के पनौती लाग्छ। मैले अब त्यसै खोलेर बसेको छ, अब बन्द गर्नु भनेदेखि झन् खोल्छ यो, यस्तो बिग्रिएको छ यार, बिग्रेको छ सब बिग्रेको बाटो के के हो, के के हो गाइस, थचक्क बस। यस्तो तातो छ यो लिफ्ट त है, एसी पनि बिग्रियो, क्या फाइदा हुने कि यो फेरि जाडो महिनामा एसी सेसी बिग्रेको फाइदा चाहिँ लास्ट हुने क्या गाइस। टक्क न्यानो छ क्या यो लिफ्ट होइन, एकछिन मासतिर घुमेर आइदिउँ जस्तो भइरहेछ लिफ्टमै बसेर क्या। तर होइन क्या, त्यस्तो हुँदैन होइन, मेरो टाइम भइसक्यो, टक्क नुहाउने टाइम भयो क्या मेन कुरा चाहिँ। गएर टक्क नुहाउँदाखेरि त आहा, चिसो पानीले सर नुहाउँदाखेरि त जिउ नै बग्रिन्छ गाइस। हेर्नु न यो तालचा कतिवटा हालेर राखेको छ यो साइकलमा। यो साइकल 1, 2, 3, 4, अरू पनि छ कि कतै, चारवटा ल, चारवटा तालचा हालेर एउटा यो हाम्रो बसन्तीको मिज्यू टक्कै यसरी राखेको छ। बसन्तीको मिज्यू यस्तो छ, चारवटा तालचा गाइस, चारवटा तालचा। अनि कस्तो खालको मान्छे होला त यार, कतिसम्मको सेफ्टी चाहने मान्छे होला त त्यो, हेर्नु त। ल गाइस त्यही नै हो आज त्यो भिडियो मैले यहीँ अन्त्य गरिदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।